श्रीमती रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। समादरणीय भगवदात्मा प्रिय श्रोतागण, यहाँहरू सबैलाई जय श्रीमन्नारायण। आज मैले मुमुक्षुजनले गर्नुपर्ने नित्य कर्मको विषयमा प्रथम चरणको चर्चा गर्दैछु। सर्वप्रथम हामीले जान्नुपर्ने कुरा तत्त्वत्रय हो। तीनवटा तत्त्व हुन्छन्, चित, अचित र ईश्वर। चित भनेको जीवात्मा हो, अचित भनेको जड वस्तु प्रकृति हो र ईश्वर भनेको भगवान श्रीमन्नारायण भइबक्सिन्छ, जगतका पिता। चित मुख्य प्रकारले तीन प्रकारको हुन्छ, नित्य, मुक्त, बद्ध। नित्य सदा सर्वदा त्रिपाद विभूतिमा विराजमान भगवान श्रीमन्नारायण, श्री भूनीला नायक श्रीमन्नारायणको नित्य कैङ्कर्य गरेर रहेका, कर्मवश्य भएर कहिले पनि संसारमा नआएका मुक्तात्मा लीला विभूतिमा आएर भगवत शरणागति गरेर संसारबाट वैराग्य लिएर भगवत शरणागति गरेर यस संसारबाट छुटकारा पाएका मुक्तात्मा। बद्ध संसारमा बाँधिएका यी दुई प्रकारका हुन्छन्, एउटा बुभुक्षु हुन्छ, एउटा मुमुक्षु हुन्छ। बुभुक्षु संसारकै विषय भोग भोगिरहन चाहने, मुक्तिको चाहना नराख्ने। मुमुक्षु यो संसारबाट कहिले छुटकारा पाएर प्रभुको श्रीचरणलाई प्राप्त गरौँला नि भनेर आतुर हुने प्रपन्न हुन्, मुमुक्षु हुन्। यी मुमुक्षुजनले मुमुक्षुका पनि प्रकरण छन्, प्रकार छन्। यसको धेरै लम्बाइमा म जान्न, किनभने हामी नित्यानुसन्धानतर्फ लागेका छौँ। यो मुमुक्षुजनले गर्नुपर्ने कुराहरू प्रत्येक दिन प्रातःकाल ब्रह्म मुहुर्तमा उठ्ने, ब्रह्म मुहुर्तमा सूर्योदय हुनुभन्दा 2 घन्टा अगाडिलाई ब्रह्म मुहुर्त भनिन्छ। त्यस समयमा उठेर भगवान श्रीमन्नारायणलाई सम्झनु, श्रीहरि शरणम श्रीहरि शरणम हरिहरि हरिहरि 7-8 पटक 7 पटक भन्नु न्यूनतम। त्यसपछि करावलोकन गर्नु। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम। हातको अग्रभागमा लक्ष्मीजीको निवास हुन्छ, मध्यभागमा सरस्वतीजीको निवास हुन्छ भने मूल भागमा मणिबन्ध यसलाई भन्छ, त्यसमा भगवान गोविन्दको निवास हुन्छ, उहाँहरूको दर्शन हो करदर्शन भनेको। त्यसपछि भगवान श्रीमन्नारायणका तीनवटी अर्धाङ्गिनी भइबक्सिन्छ मुख्य रूपमा श्री भूनीला। भू भनेको पृथ्वी हो, जमिन। भूदेवी हामी सबैका जगत पिता, हामी सबैका पिता भगवान श्रीमन्नारायण, उहाँको श्रीमती भनेपछि अर्धाङ्गिनी भनेपछि हाम्रा जगत जननी हुनुभयो। माता च कमला देवी पिता देव जनार्दनः बान्धवा विश्वभक्ताश्च स्वदेशो भुवनत्रयम्। त्यसै कारणले पृथ्वी हाम्री माता हुन्। उहाँमा हाम्रो चरण स्पर्श हुने भएको हुँदा क्षमा प्रार्थना हो। आमा समुद्र वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हे देवी पृथ्वी, हजुरले समुद्र रूपी वस्त्र लगाउनु भएको छ, पर्वतहरू तपाईँका स्तन मण्डल हुन्, विष्णु भगवानकी पत्नी हुनुहुन्छ। यस्तै तपाईँको चरण स्पर्श मैले तपाईँको स्पर्श गर्दैछु, मेरा पाउले तपाईँको स्पर्श हुँदैछ, त्यसै कारणले क्षमा गरिबक्स्योस् भनेर प्रार्थना गर्ने, पृथ्वीको नमस्कार गर्ने अनि लघुशङ्का आदि गर्ने र शुद्ध पृथ्वी लघुशङ्का आदि गरेपछि आएर आचमन गरेर शुद्ध आसनमा बसेर अनि अर्चिरादि मार्गको स्मरण गर्ने। जीवात्मा परमपद भएपछि जाने दुईवटा मार्ग छन्, शुक्ल मार्ग र कृष्ण मार्ग, धूम मार्ग। शुक्ल मार्ग अर्चिरादि मार्ग हो, कृष्ण मार्ग धूम मार्ग हो। धूम मार्गको वर्णन गरुड पुराणमा पाइन्छ, जो अन्तिम संस्कारको समयमा, अन्त्येष्टिको समयमा पाँचौँ दिनदेखि लिएर नवौँ दिनसम्म मान्छेको जहाँ मृत्यु भएको छ गरुड पुराण भन्ने प्रचलन छ, परम्परा छ। त्यो गरुड पुराणले बताएको मार्ग धूम मार्ग हो। अत्यन्त डर लाग्दो छ, भयङ्कर छ। त्यसपछि अर्को त्रिपाद विभूति महानारायणोपनिषद, बृहद ब्रह्म संहिता, गीता, उपनिषद आदिमा बताइएको छ अर्चिरादि मार्ग। त्यो अर्चिरादि मार्ग त्यही मृत्यु भएको समयमा मृत्यु भएका स्वजनहरूले मात्रै श्रवण गर्ने भन्ने होइन, मुमुक्षुजनले दैनिक स्मरण गर्नुपर्छ। त्यति लामो कसरी भन्ने प्रसङ्ग आउला। वात्स्यवरद गुरुद्वारा अनुगृहित अर्चिरादि परमार्थ श्लोकद्वयम भन्ने दुईवटा श्लोक छन्। दुईवटा श्लोकले पुरा अर्चिरादि मार्गलाई सूत्रात्मक रूपमा बताएको छ। त्यसलाई वाचन गर्ने, पढ्ने, अर्थको अनुसन्धान गर्ने। अब अर्थ आउँदैन, अर्थ सम्झने। मैले लामो व्याख्या गर्दिनँ किनभने प्राविधिक कठिनाइ हुन्छ, युट्युबमा राख्नको लागि मसँग सामग्री कम छ। त्यसै कारणले म संक्षिप्तमा भन्छु। पहिला परमार्थ श्लोकद्वयम। सत्सङ्गात् भवनिस्पृहो गुरुमुखात् श्रेषं प्रपद्यात्मवान् प्रारब्धं परिभुज्य कर्म सकलं प्रक्षीण कर्मान्तरः। न्यासादेव निरङ्कुशेश्वरदया निर्लोनमायान्वयो हार्दानुग्रहलब्ध मध्यधमनी द्वारात् बहिर्निर्गतः। मुक्तोर्चिर्दिन पूर्वपक्ष षडुदं मासाब्दवात्तं सुमद ग्लौ विद्युद्वरुणेन्द्रधात्रिमहिता सीमान्तसिन्ध्वाप्लुतः। श्रीवैकुण्ठमुपेत्य नित्यमजडं तस्मिन् परब्रह्मणः सायुज्यं समवाप्य नन्दति समं तेनैव धन्यः पुमान्। यो अर्चिरादि मार्गको पुरा वर्णन दुई श्लोकमा। प्रत्येक शब्दको धेरै व्याख्या छ, म संक्षिप्त भन्दैछु। सत्सङ्गात् भवनिस्पृहो, सत्सङ्गद्वारा संसारबाट वैराग्य प्राप्त हुन्छ। गुरुमुखात् श्रेषं प्रपद्यात्मवान, ज्ञान र अनुष्ठानले परिपूर्ण सद आचार्यद्वारा जीवात्माले लक्ष्मीपति भगवानको चरणारविन्दको आश्रय लिन्छ र आत्मवान बन्दछ बल्ल। प्रपद्य आत्मवान। जबसम्म भगवत शरणागति हुँदैन तबसम्म जीवात्मा आत्मवान बन्दैन। जीवात्माको जन्म दुई प्रकारको, एउटा शरीरले एउटा आत्माको पनि जन्म हुन्छ। आत्माको जन्म भनेको भगवत शरणागति गरेपछि बल्ल जन्म, अनि त्यही शरणागति पश्चात आत्मवान बन्यो। शरणागति पश्चात हाम्रा कर्म तीन प्रकारका हुन्छन्, प्रारब्ध, क्रियमाण र सञ्चित। प्रारब्ध भोग्नै पर्छ, क्रियमाण र सञ्चित कर्म भगवत शरणागति पश्चात सकिन्छ, नाश भएर जान्छन्। प्रारब्धं परिभुज्य कर्म सकलं प्रक्षीण कर्मान्तरः न्यासादेव। मायाको सम्बन्ध छुट्न जान्छ त्यसपछि। त्यसपछि भगवत शरणागति भएको जीवात्मा मनुष्यको देहान्त हुने बेलामा हृदय निवासी भगवान परमात्माको अनुग्रहद्वारा सुषुम्ना नाडी हुँदै परब्रह्म भेदन गरेर, ब्रह्मरन्ध्र भेदन गरेर शरीरदेखि बाहिर जीवात्मा निस्कन्छ। हार्दानुग्रह, हृदयमा रहेको परमात्माको अनुग्रहबाट सुषुम्ना नाडी हुँदै ब्रह्मरन्ध्र भेदन गरेर जीवात्मा बाहिर निस्कन्छ। ओंकारम रथमारुह्य भने अनुसार भगवानले ओंकार रूपी रथमा चढाएर मुक्तोर्चिर्दिन पूर्व पक्ष षडुदं माशाब्द वातां सुमधु। अर्ची अग्निलोक, अग्निलोक अग्निका अभिमानी देवता, अग्निलोकका अभिमानी देवताहरू त्यहाँ बसेका हुन्छन्। यिनीहरू आतिवाहिक देवताहरू भनिन्छ। यिनीहरूले एउटा आफ्नो लोकमा आएको जीवात्मालाई अर्को लोकको सीमासम्म पुर्याइदिन्छन् र अर्को लोकको देवताले अर्कोमा पुर्याइदिन्छन्। त्यसै कारणले यिनीहरूलाई आतिवाहिक भनिन्छ। अर्ची लोकमा, दिनका अभिमानी लोकमा, त्यस्तै शुक्ल पक्षका, उत्तरायणका, महिनाका, वर्षका अभिमानी देवताहरू हुनुहुन्छ। उहाँहरूका लोकलोकमा यो जीवात्मा पुग्छ। त्यही बाटो हुँदै अर्चिरादि मार्ग हुने क्रममा उहाँहरूले आफ्नो स्थानबाट, लोकबाट अर्को लोकमा स्थानान्तरण गर्नुहुन्छ। एवं क्रमले वायुलोक, सूर्यलोक, चन्द्रलोक, विद्युतलोक, वरुणलोक, इन्द्रलोक, ब्रह्मलोकहरूमा गएर ब्रह्माजीद्वारा पूजित भएर त्रिपाद विभूति र लीला विभूतिको सीमा बनेको एउटा नदी छ जसलाई बिरजा नदी भनिन्छ। अमृत वाहिनी हो यो नदी, बिरजा नदी। वहाँ गएर जीवात्माले स्नान गर्दछ। स्नान पश्चात उसको दिव्य शरीर प्राप्त हुन्छ। दिव्य शरीर प्राप्त भएर नित्य अविनाशी दिव्य श्री वैकुण्ठवासमा, वैकुण्ठधाममा पुगेर परब्रह्म परमात्मा श्रीमन नारायणको सायुज्य मोक्ष प्राप्त गरेर भगवानसँगै आनन्द अनुभव गर्दै सदा रमाइरहन्छ। यसरी भगवत सायुज्य मोक्ष पाएर जीवात्मा धन्य बन्दछ। यो हो अर्चिरादि मार्गको वर्णन। यो नित्य अनुसन्धान गर्नु स्नान पूर्वै ओछ्यानमा बसेर। त्यसपछि वाक्य गुरु परम्परा, अस्मद् गुरुभ्यो नमः, अस्मद् परम गुरुभ्यो नमः, अस्मद् सर्वगुरुभ्यो नमः। यी वाक्य गुरु परम्पराको बात पाठ गर्नु, अरू गुरु परम्परा पाठ गर्नु, आफ्नो आचार्य जसले आफूलाई दीक्षा मन्त्र दिनुभएको छ, पढाउनु भएको छ, ज्ञान दिनुभएको छ, उहाँहरूको गुरु परम्परा, उहाँहरूको स्मरण, चरणको वन्दना, मातापिताको वन्दना, चरण स्पर्श गर्ने, अनि त्यसपछि स्नान सन्ध्या आदि कर्मपट्टि लाग्ने। स्नानका विधि हुन्छन्, शौचका विधि हुन्छन्। स्नान सन्ध्या, स्नानपछि अनि तिलक लगाएर मात्र सन्ध्या गर्नु। सन्ध्यापछि सन्ध्या र जप भिन्न तत्त्व हुन्, भिन्न प्रकार हो। सन्ध्या गर्नु, सन्ध्यापछि जप गर्नु। जप गर्दाखेरिमा पहिला गायत्री, त्यसपछि अष्टाक्षरी मन्त्र, त्यसपछि द्वय मन्त्र र द्वय मन्त्रपछि चरम मन्त्र यसरी जप गर्नु। जप पश्चात तर्पण हुन्छ, तर्पण गर्ने, रसोई बनाउने, भगवानलाई भोग लगाउने, भोग लगाएको प्रसाद आफूले ग्रहण गर्ने। अब ती सबै विधान लामा लम्बा चौडा छन्, अर्को विवाह प्रसङ्गमा हामीले चर्चा गर्नेछौँ। र अष्टाक्षरी मन्त्र, द्वय मन्त्र र चरम मन्त्रको अर्थलाई पनि हामी विभिन्न भागमा प्रस्तुत गर्नेछौँ। मन्त्रको जप गर्दाखेरिमा मन्त्रको अर्थ र मन्त्रदाता गुरुमा श्रद्धा, सम्मान, विश्वास राख्नु अनि मात्र फलदायी हुन्छ। यो मुमुक्षुजनको कर्तव्य हुन आउँछ। नित्य गर्नुपर्ने कर्महरू यिनै हुन्। आजको लागि यो प्रसङ्ग यति नै। जय श्रीमन्नारायण।